नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। मूल्य वृद्धि आकाशीयको भन्दै नियन्त्रण गर्न सरकारसँग सांसदहरूको माग। अत्याधिक मूल्य वृद्धि हुँदा पनि सरकार मूक दर्शक बनेको आरोप। भारतले नयाँ हवाई बिन्दु दिने विषयमा चासो देखाएपछि दुवै देशका हवाई प्राविधिकहरू निर्णायक वार्तामा। सिमराबाट मात्र नेपाल प्रवेश गर्नुपर्ने बाध्यता हट्ने संकेत। निजी क्षेत्रसँग सहकार्य गरेर मात्र अघि बढ्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कथन। निजी क्षेत्रको साथ नछोड्ने प्रतिबद्धता। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बेल्ट एन्ड रोड र कनेक्टिभिटी मुख्य प्राथमिकतामा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरिने। र साताको अन्तिम दिन बिहिबार बजारमा केही उत्साह देखियो। शेयर बजारमा सो दिन 5.23% सुधार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सांसदहरूले मूल्य वृद्धि आकाशीयको भन्दै नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आजबाट सुरु भएको शून्य समयमा धारणा राख्दै सांसदहरूले दैनिक उपभोग्य वस्तुको चरम मूल्य वृद्धि र हाहाकार भएको भन्दै नियन्त्रणमा सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसदहरू अमनलाल मोदी, अमरेश कुमार सिंह, खगराज अधिकारी, प्रकाश रसाइली लगायतले सीमित ठूला व्यापारीको एकाधिकार रहेकोले उनीहरूले मूल्य बढाएको भन्दै नियन्त्रणको माग गरेका थिए। विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले अत्याधिक मूल्य वृद्धि हुँदा पनि नियन्त्रणको प्रयास नै नगरेको भन्दै सरकारको आलोचना गरेका थिए। शून्य समयमा सांसदले उठाएको प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले 5 दिनभित्र दिनुपर्ने व्यवस्था छ। यस्तै बैठकमा विनियोजन विधेयक माथि पनि छलफल भएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद र अर्थ मन्त्रालयको विनियोजित विधेयकमाथि छलफल भएको छ। छलफलमा विपक्षी दलबाट प्रतिनिधित्व गर्ने सांसदले खर्च कटौतीको प्रस्ताव गरेका थिए। पछिल्ला केही वर्ष यता नेपालको हवाई मार्ग निकै व्यस्त भएको छ। नयाँ हवाई बिन्दु नपाउँदासम्म नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गर्नुपर्ने बाध्यता थियो। नेपालले पटक पटक भारत समक्ष नयाँ हवाई रुटको बारेमा माग राख्दै आए पनि यसपटक भने यस विषयमा भारतले पनि चासो देखाएको छ। एक रिपोर्ट।
नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई नयाँ हवाई बिन्दु दिने विषयमा चासो देखाएपछि यतिबेला दुवै देशका हवाई प्राविधिक टोलीहरू निर्णायक वार्तामा तल्लीन छन्। शनिबार भित्रै ठोस निर्णय निकाल्ने गरी दुवै देशका प्रतिनिधिबीच काठमाडौँमा वार्ता सुरु गरिएको हो। नयाँ हवाई बिन्दु नपाउँदासम्म नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गर्नुपर्ने बाध्यता छ। नेपालले भारतसँग जनकपुर, नेपालगञ्ज र भैरवाको हवाई रुट माग्दै आएको छ।
इन्टरनेसनल रुटमा एउटा महेन्द्रनगरबाट एक्जिट रुट छ अनि भैरवाबाट एक्जिट छ, हामी बाहिर जान सक्छौँ। अनि सिमराबाट इन्ट्री छ। हाम्रो नेपालको यत्रो चाहिँ एयर स्पेसमा सिमराबाट मात्रै इन्ट्री गर्ने अहिलेको अवस्था छ। अनि जनकपुर अनि विराटनगरबाट हामी एक्जिट गर्न सक्ने अवस्था छ।
यसअघि भारतले जनकपुर र नेपालगञ्जतर्फको हवाई रुट दिने तर भैरवाको रुट भने दिन नसक्ने जनाएको थियो। नेपाल सरकारलाई निर्माणाधीन भैरवा, पोखरा र निजगढ विमानस्थलका लागि पनि नयाँ हवाई रुट आवश्यक छ। अबको वार्तामा नेपालका तर्फबाट भारतीय पक्षसँग नेपालगञ्ज, भैरवा, जनकपुर, विराटनगर र युरोप तथा पश्चिमका देशबाट आएका जहाजले महेन्द्रनगरबाट इन्ट्री हुँदै पूर्वको मेची बिन्दुबाट आउट हुन पाउने मन्त्रालयले जनाएको छ।
ठुला जहाजहरूले धेरै फ्युल कन्जम्सन गर्छ छोटो समयमा र त्यसले एउटा ग्रिन हाउस इफेक्ट, अब यो ग्लोबल वार्मिङ असर गर्ने, अब फ्युल हाम्रो भण्डारण छिटो सकिने, इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट गर्ने, अब यात्रुलाई अनावश्यक धेरै उड्नुपर्ने, इन्जिनको चाहिँ आवर सकिने, अब एयरलाइन्सलाई पनि बेफाइदा छ, यात्रुलाई पनि बेफाइदा छ, इन्भाइरोमेन्टलाई पनि बेफाइदा छ। यो सबै ग्लोबल्ली सबैले बेफाइदा छ।
अहिले नेपालको पूर्वमा पर्ने देश बङ्गलादेश, भारतको कोलकाता, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया लगायत देशबाट आउने जहाज रोमियो 581 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँमा अवतरण गरिरहेका छन्। यस्तै नेपालको पश्चिमबाट आउने जहाज दिल्ली, युरोप तथा अमेरिकाबाट आउने जहाजले गल्फ 589 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँ अवतरण गर्दै आएका छन् भने भुटान लगायत पारोबाट आउने जहाज मेची इन्ट्री बिन्दुबाट प्रवेश गरी तुमलिङटार हुँदै काठमाडौँ अवतरण गर्ने गरेका छन्। मन्त्रालयका अनुसार सिमरा बिन्दुको तुलनामा नेपालगञ्ज प्रवेश बिन्दुबाट काठमाडौँ आउन 14 नटिकल माइल, भैरवा आउन 169 नटिकल माइल र पोखरा आउन 165 नटिकल माइल दूरी कम पर्छ।
जसले गर्दा हवाई इन्धन कम खपत हुने, यात्रुहरू बढी समय आकाशमा रहनु नपर्ने र हवाई सञ्चालकहरूको खर्चमा कटौती हुने मन्त्रालयले जनाएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर मात्रै अघि बढ्ने भएको छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको विषयमा छलफल गर्दै मन्त्रालयले निजी क्षेत्रको साथ नछाड्ने प्रतिबद्धता जनाएको हो। मन्त्रालयले नेपालको औद्योगिक क्षेत्र निजी क्षेत्रले धानेको र सरकारले कार्यक्रम तथा बजेटमा निजी क्षेत्रलाई प्राथमिकतामा राखेकोले साथमै लिएर अघि बढ्ने जनाएको हो।
स्पष्ट बजेटमा र नीति तथा कार्यक्रममै स्पष्ट रूपमै निजी क्षेत्रसँग सहकार्य गरेर जाने भन्ने कुरो जुनमा स्पष्ट रूपमा बोलिया छ, त्यो कार्यक्रमहरूमा उहाँहरूको रोल के हुने भन्ने कुरा पनि हो। जस्तै एउटा मैले एक्जाम्पल दिँदाखेरि अब 12वटा आइटम्सहरूमा प्रडक्ट निर्भर भएर जाने भन्ने कुरा चाहिँ स्पष्ट रूपमा आछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय निजी क्षेत्रले उठाएका मागमा मन्त्रालयले कुनै कसर नराख्नु भन्दै 3 दिनभित्र मन्त्रालयमा निजी क्षेत्रको धारणा ल्याउन समय दिइएको छ। सरकारले निजी क्षेत्रलाई उद्योग व्यवसायको क्षेत्रमा बलियो बनाउन लागेकोले निजी क्षेत्रले सरकारलाई विश्वास गर्नुपर्नेमा जोड दिइएको छ।
इस्युजहरूमा निजी क्षेत्रको भूमिका के हुने होइन, उनीहरूले कसरी चाहिँ सहकार्य गरेर लिएर जाने र यसलाई कार्यक्रम बनाउँदाखेरि सुरुदेखि नै उनीहरूलाई कसरी इन्भल्भ गराउने भन्ने उद्देश्यले नै सबै निजी क्षेत्रका सबै उहरूलाई बोलाएर निजी क्षेत्रका अर्गनाइजेसनहरूको प्रतिनिधिहरूलाई बोलाएर हामीले छलफल गरेका थियौँ।
कार्यक्रममा उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले उद्योगमा लगानी मैत्री वातावरणको सृजना गर्नुपर्ने र पुराना कानून र ऐन नियमहरू परिवर्तन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ र कनेक्टिभिटीलाई मुख्य प्राथमिकतामा राखिने भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्रालयले परम्परागत र मैत्रीपूर्ण सम्बन्धलाई मजबुत बनाउन भ्रमण फलदायी हुने विश्वास गरिएको छ। यसअघि भएका सम्झौताको कार्यान्वयन र चीनको ट्रान्स हिमालय कनेक्टिभिटीलाई मूर्त रूप दिने लगायतका महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर हुने मन्त्रालयले जनाएको हो। नेपाल चीनको पुरानो व्यापारिक नाका तातोपानी आगामी वर्षको मे महिनादेखि सञ्चालनमा आउने मन्त्रालयको दावी छ। तातोपानी नाका सञ्चालन गर्ने विषयमा चीन सरकारसँग भएको छलफलले एकरूपता पाएकोले आगामी वर्षसम्म व्यापार गर्न सकिने मन्त्रालयले स्पष्ट पारेको छ। 2072 सालको गोर्खा भूकम्प यता तातोपानी नाका बन्द छ। भूकम्पले क्षति पुर्याएपछि नाकास्थित मितेरे पुलको सडक जीर्ण रहेको छ। मन्त्रालयका अनुसार पुलसम्म पुग्ने 7 किलोमिटर सडकको पुनर्निर्माण गरेपछि मात्रै नाका सञ्चालन हुनेछ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले जिल्ला अदालत काठमाडौँले गरेको एक निर्णयप्रति असन्तुष्टि जनाउँदै न्याय परिषदलाई छानबिन गर्न आग्रह गर्नुभएको छ। न्यूज 24 टेलिभिजनसँग कुराकानी गर्दै मन्त्री तामाङले मलेसिया जाने कामदारबाट अवैध रकम असुल्ने व्यक्तिलाई धरौटीमा छाड्ने जिल्ला अदालत काठमाडौँको निर्णयप्रति गम्भीर असहमति जनाउनु भएको छ। मलेसिया जाने नेपाली कामदारबाट अवैध रूपमा 3 अर्ब रुपियाँ ठगी गरिएको अभियोगमा मुद्दा खेपिरहेका अभियुक्तलाई जिल्ला अदालत काठमाडौँले 10 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको थियो। मन्त्रीले सो आदेशप्रति असन्तुष्टि जनाउँदै छानबिनका लागि न्याय परिषदलाई आग्रह गर्नुभएको छ।
सन्तुष्ट हुने भए भए त भन्थे होला नि त कि ठिकै छ भनेर भन्थे होला नि। त्यसैले यसमा म मात्र होइन, न्यायालयकै सिङ्गो न्यायालय पनि असन्तुष्ट छ कि न्यायालयको नेतृत्वदेखि लिएर यो विषयमा असन्तुष्ट छ कि हेरिरहेका छौँ कि सबैले त्यहाँ भनिराख्नु भएको छ कि यो विषय त्यत्तिकै सामसुम हुनेवाला छैन।
विभिन्न बहानामा मलेसिया जाने कामदारबाट अवैध रूपमा रकम असुल गर्ने भिएलएन नेपालका सञ्चालक राम श्रेष्ठ विरुद्ध 2 अर्ब 86 करोड 15 लाख रुपियाँ बिगो र सोही बराबरको जरिवाना तथा 5 वर्ष कैद सजाय माग गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तर न्यायाधीश समृद्ध बहादुर बस्नेतको एकल इजलासले 10 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। सरकारले आयाती वस्तुको भन्सार छुट सुविधामा कडाई गर्ने भएको छ। भारत र चीनबाट आयात हुने वस्तुहरूमा भन्सार छलीको समस्या बढेपछि भन्सारमा थप कडाई गर्न लागि हो।
सरकारले आयातित वस्तुको भन्सार छुट सुविधामा कडाई गर्ने भएको छ। भारत र चीनबाट आयात हुने वस्तुहरूमा भन्सार छलीको समस्या बढेपछि भन्सारमा थप कडाई गर्न लागि हो। नेपालमा भारत र चीनबाट सामान आयात गर्ने व्यवसायीलाई दिँदै आएको भन्सार महसुल छुट सुविधामा कडाई गर्न लागि अर्थ मन्त्रालयले जनाएको छ। अर्थले भन्सार विभाग मार्फत देशका सम्पूर्ण भन्सार कार्यालयलाई पत्राचार गर्दै छुट सुविधा प्राप्त गर्ने व्यवसायीले बैंकिङ प्रणालीबाट भुक्तानी गरेको प्रमाण अनिवार्य पेश गर्नुपर्ने व्यवस्था गरेको छ। नेपालमा चीन र भारतबाट विभिन्न नाका प्रयोग गरेर भन्सार छलेर विभिन्न सामान आयात गर्ने क्रम बढेपछि सरकारले बैंकिङ प्रणालीबाट मात्र भुक्तानी गर्नुपर्ने व्यवस्थालाई जोड दिएको हो। नगद कारोबार र हुन्डीको माध्यमबाट हुने भुक्तानीलाई निरुत्साहित गर्न भन्सार छुट सुविधाका लागि एलसी अनिवार्य गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
7 नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 का लागि करिब 25 अर्बको बजेट ल्याउने भएको छ। महत्वाकांक्षी नभई यथार्थपरक बजेट ल्याइने जनाएको प्रदेश सरकारले कृषि, पर्यटन, भौतिक पूर्वाधार, स्वरोजगार, सामाजिक विकास कार्यक्रमलाई प्राथमिकतामा राखिएको जनाएको हो। यसैगरी प्रदेशमा स्वदेशी तथा विदेशी लगानीका उद्योग स्थापनार्थ कर छुटको नीतिगत व्यवस्था गरिने पनि सरकारले जनाएको छ।
प्रदेश सरकारको पूर्ण बजेट एक आर्थिक वर्षको हामी प्रस्तुत गर्न गइरहेका छौँ। सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन पश्चात यो बजेट पूर्ण आकारको आउनेछ र बजेट हामी 25 अरबको हाराहारीमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
उद्योगमा लगानी, रोजगारी प्रदानको अवस्था र आयात प्रतिस्थापनलाई आधार बनाएर कर छुटको नीतिगत व्यवस्था गरिने बताइएको छ। भोलि बस्ने प्रदेशसभाको बैठकमा सरकारले बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। साताको अन्तिम दिन बिहिबार बजारमा केही उत्साह देखिएको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ ल्याउन लागेको अनलाइन प्रणाली ब्रोकर मार्फत परीक्षण सुरु गरेसँगै बजारमा केही सुधार आएको हो।
साताको अन्तिम दिन बिहिबार बजारमा केही उत्साह देखिएको छ। नेपाल स्टक एक्सचेन्जले नयाँ ल्याउन लागेको अनलाइन प्रणाली ब्रोकर मार्फत परीक्षण सुरु गरेसँगै बजारमा केही सुधार आएको हो। साताको अन्तिम दिन बिहिबार 5.23% को सुधार देखिएको छ। बजारमा सुधार देखिएसँगै कारोबार पनि बुधबारको भन्दा केही सुधारसहित 31 करोड 82 लाख रुपैयाँको भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। नेपाल स्टक एक्सचेन्जले चारवटा ब्रोकरलाई आन्तरिक रूपमा अनलाइन परीक्षणका लागि निर्देशन दिएको हो। अनलाइन प्रणाली आउने चर्चाले बिहिबारको बजारमा सहयोग गरेको बजार विश्लेषकहरूले बताएका छन्। बिहिबार बिमाको उपसूचक 0.09% घटेको छ भने अन्य उपसूचक उकालो लागेका छन्। सो दिन सबैभन्दा धेरै उत्पादन तथा प्रशोधनको 2.1% बढेको छ। सबैभन्दा धेरै प्रभु बैंकको प्रमोटर सेयर 1 करोड 95 लाख रुपैयाँको कारोबार भएको नेप्सेले जनाएको छ।
सिभिल होम्सले 37 लाखमा सुविधा सम्पन्न अपार्टमेन्टको योजना ल्याएको छ। सिभिल होम्सले 37 लाख रुपैयाँमा अपार्टमेन्ट उपलब्ध गराउने योजना ल्याएको हो। होम्सले धापाखेलमा निर्माणाधीन टावर ए अपार्टमेन्टको बिक्री सुरु पनि गरेको छ। घर जग्गा मेला अवधिभरका लागि 37 लाखमा अपार्टमेन्ट उपलब्ध गराउने गरी कम्पनीले योजना ल्याएको हो। शुक्रबारदेखि राजधानीको भ्रिकुटी मण्डमा हाउसिङ एक्सपो हुँदैछ। यो मेला अवधिभरि फेज 7 सीतापाइला र फेज 9 गोदावरीका घरहरूमा बम्पर उपहार योजना राखिएको कम्पनीले जनाएको छ।
भैँसेपाटी प्रथम फेजबाट सुरु गरेको योजना आज हामी नौौँ फेज गोदावरीमा पुगेका छौँ। यसबिचमा हामीले कलङ्की दोस्रो परियोजना सञ्चालन गऱ्यौँ, तेस्रो परियोजना सुनाकोठीमा गऱ्यौँ, चौथो परियोजना हाम्रो धापाखेलमा छ, पाँचौँ सुनाकोठीमै छ, छैटौँ खुमलटारमा छ, सातौँ सीतापाइलामा छ र आठौँ हामीहरूले यो त्रिचन्द्र कलेजभन्दा अमृत साइन्स क्याम्पसभन्दा पछाडिपट्टिको पार्टमा छ।
कम्पनीले विभिन्न क्षेत्रमा घर तथा अपार्टमेन्ट तयार गरी बिक्री गरेको छ। त्यस्तै केही क्षेत्रमा निर्माण भइरहेको छ। हाउसिङ क्षेत्रमा पछिल्लो समय सरकारले केही समस्या पैदा गरिदिएको भन्दै व्यवसायीहरूले सरकारलाई कित्ता काट, हदबन्दी र ब्याज दरमा सहयोग पुर्याइदिन अनुरोध गरेका छन्। प्रविधि क्षेत्रमा संलग्न व्यक्ति तथा संस्थालाई प्रदान गरिने आइसिटी अवार्डको तेस्रो संस्करण आयोजना हुने भएको छ। लिभिङ विथ आइसिटी म्यागजिनले आयोजना गर्ने कार्यक्रममा विभिन्न 7 विधामा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरिनेछ। नेपालको सूचना प्रविधि क्षेत्रको विकास र प्रवर्धनका लागि गरिएको प्रयाससँगै अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन गर्ने उद्देश्यले अवार्ड प्रदान गर्न लागि आयोजकले जनाएको छ। असार 1 गतेदेखि 16 गतेसम्म इच्छुक व्यक्तिले आवेदन दिन सक्नेछन्। अवार्ड समारोह भदौ 1 गते हुनेछ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मूल्य वृद्धि आकाशीयको भन्दै नियन्त्रण गर्न सरकारसँग सांसदहरूको माग। अत्याधिक मूल्य वृद्धि हुँदा पनि सरकार मूक दर्शक बनेको आरोप। भारतले नयाँ हवाई बिन्दु दिने विषयमा चासो देखाएपछि दुवै देशका हवाई प्राविधिकहरू निर्णायक वार्तामा। सिमराबाट मात्र नेपाल प्रवेश गर्नुपर्ने बाध्यता हट्ने संकेत। निजी क्षेत्रसँग सहकार्य गरेर मात्र अघि बढ्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कथन। निजी क्षेत्रको साथ नछोड्ने प्रतिबद्धता। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बेल्ट एन्ड रोड र कनेक्टिभिटी मुख्य प्राथमिकतामा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरिने।
र साताको अन्तिम दिन बिहिबार बजारमा केही उत्साह देखियो। शेयर बजारमा सो दिन 5.23% सुधार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।